नमस्कार दर्शकवृन्द, स्वागत छ म रोहित केसी। राजनीति नीतिको पनि मूल नीति मान्दछौँ हामी र हो पनि। यो राजनीतिमा सिद्धान्त, शैली र प्रवृत्तिहरू मात्रै सही भएर हुँदो रहेनछ। यसमा बिठ्याइ पनि कहिलेकाहीँ चाहिँदो रहेछ र त्यसका लागि चतुर्याई मार्फत पुष्ट्याइ गर्ने विधिहरूमा पनि स्पष्ट हुनुपर्दो रहेछ। जनअनुमोदित हुनुपर्ने मुद्दाहरूका विषयमा राजनीतिक रूपमा स्पष्ट भइएन भने कहिलेकाहीँ आफू अब्बल भइकन पनि, सक्षम भइकन पनि देशमा आफ्नो पहिचानहरू र आफ्नो परिचयहरू स्थापित गर्न नसकिँदो रहेछ। नेपाली राजनीतिमा 37 साल चाहिँ उभिएका विभिन्न राजनीतिक व्यक्तित्व तर धुमिल हुँदै गएको उनीहरूको तस्बिर यही लिएर आज कार्यक्रममा हामी उपस्थित छौँ। नाम मोहन वैद्य, उपनाम किरण, जन्मस्थान गौरा गाउँ प्युठान, पार्टी नेकपा माओवादी क्रान्तिकारी, पार्टीको जिम्मेवारी अध्यक्ष। मोहन वैद्य किरण भन्ने बित्तिकै उनको परिचय खोज्न वामपन्थी आन्दोलनका पुराना पानाहरू पल्टाउनु पर्ने हुन्छ, जहाँ उनका राजनैतिक जीवनका सङ्घर्षशील इतिहासहरू भेटिने गर्दछन्। खास गरी 2043 साल नै उनको राजनैतिक जीवनमा उतार चढाव ल्याउने एक महत्त्वपूर्ण वर्ष थियो, जति बेला उनी नेकपा मसालका महामन्त्री थिए र चर्चामा थियो सेक्टर काण्ड। काठमाडौँको प्रहरी बिटमा आक्रमण गर्ने र पोस्टर टाँस्ने काम उनकै नेतृत्वमा भएको थियो, तर धेरै कार्यकर्ताहरू त्यति बेला गिरफ्तारमा परे। पछि यसैका कारण उनले पदबाट राजीनामा समेत दिनु पर्यो। त्यसपछि निरन्तर उनी आन्दोलनमा त सक्रिय भए, तर कहिल्यै पनि फर्स्ट म्यान भएनन्। 10 वर्षे माओवादी आन्दोलनमा पनि उनी वरिष्ठ तर दोस्रो वरीयताका नेता थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि उनी एकपटक समानुपातिक तर्फबाट सभासद पनि भए। संसदीय भाषमा पार्टी झाकिएको र क्रान्तिलाई धोका भएको भन्दै उनी लगायत अरू केही नेताले 2069 सालमा एकीकृत माओवादी पार्टी परित्याग गरे र नयाँ पार्टीको अध्यक्ष मोहन वैद्य भए। पार्टीको नाम थियो नेकपा ड्यास माओवादी। तर यसमा पनि विभाजन आयो र नेत्र विक्रम चन्द विप्लव लगायतका नेताहरू अर्कै पार्टी गठन गर्न पुगे। रामबहादुर थापा लगायतका नेताहरू पनि प्रचण्ड नेतृत्वको माओवादीमा नै फर्केपछि उनी लगभग एक्लै जस्ता भएका छन् र एक वाम आन्दोलनका ठूला हस्ती नेकपा माओवादी क्रान्तिकारी नामक सानो पार्टीका अध्यक्ष भएर बसेका छन्। यहाँसम्म आइपुग्दा उनका राजनीतिक विचार र गन्तव्य जान्ने चेष्टा गर्दा उनले आफ्नो बचाउ भने गर्न छोडेका छैनन्। वाम आन्दोलनमा सक्रिय भएको लामो समय भयो, हैन? नेपाली राजनीति बुझ्ने सबैले यसै गरी चिन्छन्, तपाईँलाई सती सालजु उभिएको व्यक्तित्वको रूपमा चिन्दछन्। माओवादी क्रान्तिकारीको चाहिँ यत्रो चाहिँ बागडोर सम्हालेर बस्नु भएको छ। के लाग्छ, क्रान्तिकारी नै भइया छ अहिलेसम्म?
अब क्रान्तिकारी भएर अगाडि बढ्नुपर्छ, रूपान्तरणको प्रक्रियामा लाग्नुपर्छ, मार्क्सवादप्रति एउटा निष्ठावान भएर चाहिँ नि जानुपर्छ, देश र जनताको हितमा जानुपर्छ भनेर त लागेकै छ। अब तर पनि के हो भनेदेखि भन्नुहोस्, अब त्यो दिशामा जाने सन्दर्भमा अब कमी कमजोरी सीमा निश्चित रूपमा होलान् भन्नुहोस्, ती छन्, भएका पनि के भने हटाउँदै जाने खालको कुरा हो, यही अभियानमा संलग्न हुने कुरा हो भन्नुहोस्।
अब यसमा कहीँ कतै आफ्नो चाहिँ नेतृत्व क्षमताले पनि यो अवस्था आयो कि यो हविगत भयो कि भन्ने लाग्छ कि लाग्दैन?
अब त्यसलाई सापेक्षतामा हेरौँ, हेर्नुहोस्, त्यसलाई सापेक्षतामा हेरौँ। मूल कुरा पहिलो कुरा त वैचारिक दृष्टिकोणले हेर्ने खालको कुराहरू हो। र फेरि यो कुरा अब सबै हेर्दाखेरि कुरा के हो भन्नुहुन्छ भने अब इतिहासमा एउटा रूपान्तरणकारी ढङ्गले अगाडि बढ्ने कुरामा अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दा पनि होइन भन्नुहोस् त, एउटा भूमिका त निर्वाह गरिँदै आइएको छ त, मैले मात्रै गर्ने कुरा त होइन, साथीहरू सम्मिलित भएर गर्ने हो भनिसकेपछि त भन्नुहोस्, मैले थाहा पाएदेखि अथवा पार्टीमा लागेदेखि अथवा केन्द्रीय समितिमा म रहेदेखि एउटा रूपान्तरणको प्रक्रियामा निरन्तर लागि छ। हेर्नुहोस्, अब भयो के भन्नुहुन्छ भनेदेखि अब यहाँ कुनै बेलामा राम्रो तरिकाले अगाडि बढियो होइन। अब आन्दोलन त भन्नुहोस् अप डाउन तलमाथि त हुन्छ त भन्नुहोस् न, तलमाथि त भइहाल्छ। अब तलमाथि हुने सिलसिलामा अब भन्नुहोस्, अब यो जबरजस्त आएको दक्षिणपन्थी अवसरवादी धाराका विरुद्ध जुन सङ्घर्ष गरेर क्रान्तिकारी धारालाई अगाडि बढाउनु पर्ने हो, त्यहाँ सीमा रह्यो भन्नुहोस्। अब त्यो त म पनि स्वीकार गर्ने कुरा हो भन्नु।
भनेको तपाईँको चाहिँ दृष्टि अथवा भ्रमणले देखेको कि आफै पनि कतै अलमल परियो भन्ने लाग्यो?
वैचारिक रूपमा अलमल होइन, हेर्नुहोस्, वैचारिक रूपमा अलमल होइन।
तात्कालिक कार्यदिशाहरू
विभिन्न विभिन्न चिजहरूले होइन, कार्यदिशा के अस्पष्ट, कार्यदिशा त स्पष्टै छ त, कार्यदिशा स्पष्ट हुँदा बित्तिकै सबै थोक हुन्छ भन्ने कुरो त होइन नि त।
त्यो परिवेशले हुन्छ भन्नुहोस्, परिवेशले हुन्छ। हामीले यत्रो जनयुद्धको त महान प्रक्रियामा त अगाडि बढेकै त हो त, ल भन्नुहोस् त, अगाडि बढेकै त हो त। अब हामीले एउटा कल्पनै गरिएन हेर्नुहोस्, यस्तो होला भन्नुहोस्, यसरी अगाडि बढेकोमा ठ्याक्कै यसरी चाहिँ नि धक्का खाइएला, अब जिम्मेवार साथीहरूले यसरी धोका देलान् अब भन्ने त सोच्दै सोचिएन त भनेर भन्नुहोस् त।
अब तपाईँले अलिकति हिजोको विगतलाई फर्केर हेर्ने हो भने अहिलेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तपाईँलाई श्रद्धेय नै मान्नुहुन्थ्यो उहाँले है। अन्य नेताहरू डाक्टर बाबुराम भट्टराई जो अहिले चाहिँ नयाँ शक्तिका संयोजक हुनुहुन्छ, उहाँले पनि तपाईँलाई श्रद्धेय नै मानेको देख्थ्यौँ हामी। अरू जो अहिले विप्लव तपाईँलाई उहाँले त अझ एक हिसाबले हामी गोलबन्द हुनुपर्छ भनेर माओवादी केन्द्र हुँदाखेरि, एकीकृत माओवादी हुँदाखेरि तपाईँहरू चोटिएर पनि आउनुभयो होइन। पछि चाहिँ तपाईँहरू बादल समूहसँग हुनुहुन्थ्यो, उहाँहरू पनि तपाईँले छोडेर जानुभयो। यो एक्लोपन चाहिँ तपाईँलाई किन चाहिँ दोहोरिने?
यो कुरा त के हो भन्नुहुन्छ भने यसरी अब एक्लोपन त हुँदैन। हेर्नुहोस्, राजनीतिमा म तपाईँलाई एउटा उदाहरण दिन्छु है। तपाईँले भन्नुभयो म चाहिँ नि ऐतिहासिक झापा विद्रोहको कुरा गर्छु कि झापा विद्रोहमा जाँदाखेरि त यत्रो पार्टी छोडेर केही नेताहरू एक्लै त थिए त भन्नुहोस् त। त्यो बेलाको मोहन चन्द, त्यो बेलाको सिपी मैनालीहरू एक्लै त हो होइन र?
अहिले पनि एक्लै हुनुहुन्छ उहाँ?
एक्लै हो होइन भन्नुहोस् त। अनि त्यो बेलामा त ओलीजी पनि हुनुहुन्थ्यो, एक्लै हो भन्नुहोस्। अहिले एक्लै हो नछोड्नुहोस् न, हेर्नु न, सत्तामुखी दृष्टिकोणले मात्र हेर्ने त होइन नि त। त्यो बेला झिल्को बालेपछि कति ठुलो हुनुभयो होला भन्नुहोस् न। त्यहाँ हो कुरो त। हामी पनि के भन्नुहुन्छ, टुटपुट हुँदै चाहिँ अगाडि आइयो। हामी चौथो महाधिवेशन बनायौँ। चौथो महाधिवेशनमा पनि फेरि हामी तीन चेरामा बाँडियौँ हेर्नुहोस्, मोहनजी, हामीहरू अनि लामाजीहरू। अब त्यो भइसकेपछि चाहिँ फेरि चाहिँ जटिल स्थिति आयो। अनि त्यहाँबाट फेरि हामी काम गर्दै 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 अगाडि, हामी धार त छोडेनौँ नि त, धार छोडेनौँ, फेरि अगाडि बढ्दै आयौँ अघि। त्यस कारण फेरि इतिहासमा आरोह अवरोह हुन्छ हेर्नुहोस्। त्यस कारण यस्तालाई के हो भनेदेखि एक्लै भइयो भनेर चाहिँ चिन्ता गर्ने खालको कुराहरू होइन, किनभने एक्लै हुनु पर्थ्यो, यो गलत प्रवृत्तिका विरुद्ध विद्रोह गरेर आउनु पर्थ्यो कुरा बुझ्नु भएन। यो ठिक गरिएको छ। अब फेरि आन्दोलनलाई के गर्ने भन्दाखेरि एउटा नयाँ ढङ्गले अगाडि बढ्ने, क्रान्तिकारीहरूलाई गोलबन्द गरेर जाने हो, त्यो गर्छौँ। किनभने हामी विगत इतिहासमा पनि कुनै बेलामा यस्तै भएका थियौँ।
अब तपाईँले छोडेर जानेहरूले पनि श्रद्धेय माने तापनि बाहिर टिका टिप्पणी प्रतिक्रियाहरू हेर्दाखेरि उहाँले अलिकति आफूलाई परम्परावादी जस्तो बनाउनु भयो, अलिकति धार परिवर्तन गर्नुपर्ने हो, धार परिवर्तनमा चुक्नु भयो भन्ने टिप्पणी गर्छन्। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ फेरि?
अब हेर्नुहोस्, अब कस्तो भन्नुहुन्छ भने विचलित भएकाले एउटा त भनिहाल्छन् भन्नुहोस्, एउटा त भनिहाल्छन्। अब उहाँहरूले चाहिँ नि अब क्रान्तिकारी चाहिँ के भएर हाम्रो आलोचना गर्ने भएको भएदेखि त ठिकै हुन्थ्यो भन्नुहोस्, परम्परावादी भन्ने कुरा ठिकै हुन्थ्यो। उहाँहरू कहाँ जानुभयो त भन्दाखेरि त उहाँहरू त झन् तल खस्किनु भयो नि त। उहाँहरू राम्रो गरेर गएको भएदेखि त अब ठिकै हो भनेर भन्नुहोस्, उहाँहरू त आन्दोलनै छोडेर जानुभयो त। हामीले होइन, जस्तो बाबुरामजीले कुरा गर्नुभयो भने बाबुरामजीले छोडेर गएको हो नि त। नयाँ शक्ति कहाँ, कम्युनिस्ट पार्टी कहाँ नयाँ शक्तिमा पुग्नुभयो, यो छोडेरै जानुभयो होइन।
उहाँले त कम्युनिस्टै होइन भन्ने विचार व्यक्त गर्नु
अब भन्नुहोस्, अब विचार व्यक्त गरेर छोडेरै जानु, धारै छोडेर जानुभयो।
हो,
अब भन्नुहोस्, अब प्रचण्डजीले पनि एउटा संसदीय व्यवस्थालाई चाहिँ स्वीकार गरेरै जानुभयो होइन।
त्यो त तपाईँहरूले
हिजोको पनि के, अब हिजोको पनि एमालेको कुरा गर्नुहुन्छ अथवा मालेको कुरा गर्नुहुन्छ भने उहाँहरू भन्नुहोस् ओलीजीहरूले पनि छोडेरै जानुभयो। अनि धारै छोड्ने मान्छेले अर्का फेरिलाई परम्परावादी भएको भन्न सुहाउँछ? सोच्नु नि, त्यो तर्क मिल्दैन। हो, यो मार्क्सवादी धारामा सशक्त ढङ्गले अगाडि बढेको भए उहाँहरूलाई के हो भन्दाखेरि ठिक छ, राम्रो चाहिँ आलोचना, राम्रो विरोध त हामी स्वीकार गरिहाल्छौँ नि,
अब तपाईँले यो मार्क्सवादी धार र अलिकति वर्गीय दृष्टिकोणको बारेमा पनि जोड्नुभयो होइन। यदि तपाईँले यही लाइन पक्रेको हो भने तपाईँले औचित्य पनि त पुष्टि गर्न सक्नु भएको छैन नि त फेरि
गर्छौँ त्यो कुरा। अब एकैछिनमा त कहाँ हुन्छ भन्नुहोस् त, हामीलाई समय लाग्छ, हामी
है। अब तपाईँ यो धारमा बग्न थालेको भने त लामो समय पनि निरन्तर त बगिराख्नु भएको छ नि।
हेर्नुहोस्, क्रान्ति भने तपाईँको चाहिँ त्यत्तिकै सोचेर भने बेलामा हुने खालको कुरा होइन। वस्तुगत परिस्थिति र आत्मगत परिस्थितिको मेलबाट, संयोजनबाट क्रान्ति हुन्छ होइन। त्यस कारणले चाहिँ नि अब तुरुन्तै प्रतिफल होइन, अहिले तुरुन्तै क्रान्तिले छाक टार्न पऱ्यो भनेर त कहाँबाट हुन्छ त्यो त भन्नु, त्यसको निम्ति त समय लाग्छ त भन्नु, समय लाग्छ। त्यो एकदम अब ठिक कुरा हो, हामी त्यो प्रक्रियामा छौँ।
उनले वर्तमान राजनीतिका बारेमा खरो रूपमै टिप्पणी गरे, जो नयाँ भने होइन। यसमा यदि नेपाली राजनीतिमा यो विषयमा छलफल गर्नु पर्यो, जनजीविका, राष्ट्रियता, अरू अरू विषयहरू जो दैनन्दिन जीवनसँग नागरिकको जोडिन्छन्, यो विषयमा छलफल गर्नु पर्यो भने तपाईँ जस्ता पात्रहरूको आवश्यकताको महसुस चाहिँ किन नगरिदो रहेछ? कतै बोलाएको पनि हामी सुन्दैनौँ, छलफल चलाउँ भनेको पनि देख्दैनौँ तपाईँहरूसँग।
अनि हामी त त्यतापट्टि त्यो सत्ताका कुरा त छोड्नु, सत्ताबाट त हामी त अलग भइसक्यौँ भन्नुहोस्। त्यो सत्तामा त्यो व्यवस्थासँग हाम्रो कुनै साइनै छैन। ओलीजीसँग बसेर छलफल गरेर हाम्रो चाहिँ कुनै हल हुनेवालै छैन। किन छलफल गर्ने, किन बोलाउने हामीलाई, हामी किन जाने उहाँहरूसँग? त्यो हाम्रो साइनो टुट्यो भन्नुहोस्, उहाँहरूसँग साइनो टुट्यो, उहाँहरू त्यो संसदीय व्यवस्थालाई फलाएर फुलाएर जानुहुन्छ, हामी त्यसको विरुद्ध जान्छौँ भनिसकेपछि त्यो साइनो टुट्यो, त्यहाँ बोलाउनु नि पर्दैन हामीलाई, हामी जाने।
दूरी बढ्या हो बिचमा।
दूरी त बढ्यो नि त, बाटो भइसक्यो भनेपछि त के किन बोलाउनु पऱ्यो, किन जानु पऱ्यो हामी? त्यस कारणले त्यो उहाँहरूसँगको त्यो सम्बन्ध टुटिसक्यो।
अब यो अलिकति मेन स्ट्रिम पोलिटिक्सबाट, मूलधारको राजनीतिबाट बाहिर भइयो भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
मूलधारको राजनीतिबाट भन्दाखेरि त अब यहाँ भन्ने चलन के छ भने सत्तावादी प्रवृत्ति भएपछि त मूलधार त्यही भनिन्छ। हेर्नुहोस्, कुरा भन्नु होइन, हामी त सत्तावादकै विरोध हो होइन, हामी त क्रान्तिकारी धारा हो नि त, परम्परागत धारा त होइन हाम्रो।
तर चुनाव त लड्नुभयो फेरि तपाईँ,
चुनाव त उपयोग गर्न सकिन्छ त भन्नुहोस् त, चुनाव त उपयोग गर्ने कुरा हुन्छ, मार्क्सवादीहरूले त चुनाव उपयोग गरेकै त हुन्छ नि त।
अलि धुलमुले प्रवृत्ति पनि बढ्यो कि भन्ने सोचिया छैन?
होइन, क्रान्तिकारीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यस्ता संसदीय व्यवस्थाका चुनावहरू कुनै बेला उपयोग गर्न सक्छन्। हामी फेरि हाम्रो जिन्दगीको कुरा गर्नुहुन्छ भने हामीले धेरै पटक चुनावको उपयोग पनि गरेका छौँ, धेरै पटक बहिष्कार पनि गरेका छौँ। हेर्नुहोस्, त्यो उपयोग र बहिष्कार त राजनीतिको कुरा हो, आवश्यकता अनुसार हो, तर हामी सत्ता र व्यवस्थालाई मानेर चुनाव उपयोग गरेको होइन।
अब अहिलेको राजनीतिले तपाईँको आवश्यकता महसुस कति गर्छ भन्ने कुराको चित्र यदि हामीले विपक्षीलाई अथवा अहिले तपाईँले भनिरहनु भएको जो सत्ता गठबन्धन छ उनीहरूलाई सोध्ने हो भने आवश्यकता छैन, अब हामी नै बढी गोलबन्द भएको भन्ने छ होइन? यसलाई चाहिँ कसरी लिनुहुन्छ नि तपाईँ व्यक्तिगत?
अब यो ठिकै हो, उहाँहरूलाई हाम्रो आवश्यकता हुने कुरो पनि भएन, हामीलाई उहाँहरूको आवश्यकता हुने कुरो पनि भएन। तर कुरा के हो भनेदेखि फेरि हामीले उहाँहरूलाई फेरि त्यत्तिकै सदाका लागि हामी निषेध गर्दैनौँ। फेरि क्रान्तिको माहौल बनाउन सकियो भने तपाईँहरू क्रान्ति गरेकै हो, कुनै बेलामा आउनुहोस् भनेर हामी बोलाउँछौँ पनि। हेर्नुहोस्, हामीले माहौल बनायौँ भने फरक पर्दैन, कहिले आउनुहुन्छ उतापट्टिको त्यो माहौलमा जाने भयो भने, किनभने शक्ति पूजावादी हुन्छन्, साथीहरू शक्ति पूजावादी भए, कुरा भन्नु हुँदैन, शक्ति पूजावादी भए अक्रान्तिकारी वातावरण राम्रो तरिकाले मिल्यो भने उहाँहरू आउनुहुन्छ, ल आउनुहोस् पनि भन्छौँ हामीले, के फरक परेर।
अब भर्खरै तपाईँहरूलाई छोडेर नयाँ पार्टी गठन गर्नुभएको विप्लवजीहरूलाई म इङ्गित गर्न चाहन्छु, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँहरूले पक्रेको लाइन ठिक छ?
अनि यो लाइन विचार राजनीतिमा त हाम्रो मेल छैन। हेर्नुहोस्, अब उहाँ विप्लवजी हामीसँग अलग भएर जानुभयो, हामीले त्यो बेलामा पनि भनेका थियौँ तपाईँ अलग नआउनुहोस् विप्लवजी भनेर हामीले भनेका थियौँ, हुनुहुन्न थियो। अब अहिले पनि उहाँहरूले जुन चिजहरू गरिरहनु भएको छ, अब सत्ताको विरोध सरकारको विरोधको कुरालाई त ठिकै छ, हामीले समर्थन गर्ने कुरा भयो, कुरा गर्नु हुँदैन। जहाँसम्म सरकार सत्ता व्यवस्थाका विरुद्ध चाहिँ अब उहाँहरूले कुरा गर्दै जानुहुन्छ, राष्ट्रियता जनजीविकाको बारेमा कुराहरू गर्दै जानुहुन्छ, त्यो त हाम्रो समान मिल्ने खालको कुराहरू भए, त्यहाँ हाम्रो समर्थनै हुन्छ। तर कसरी क्रान्ति गर्नुपर्छ भन्ने चाहिँ बारेमा जुन एउटा मूल कार्यदिशाको प्रश्न हो, त्यो मूल कार्यदिशाको प्रश्नमा हामीहरूको बिचमा फेरि अलिकति भिन्नताहरू छन् होइन, त्यस कारणले भिन्नताहरू छन्। हाम्रो के भनाइ छ भन्नुहुन्छ भनेदेखि छलफल गरौँ, बसौँ,
अब मुहानै फरक भइसक्यो हो।
होइन त्यस्तो होइन, विरोधीहरूसँग त्यस्तो होइन, हामी चाहिँ छलफल बहस गरौँ र फेरि हामी आफैले पनि के हो भनेदेखि एउटा पार्टी एकताको प्रक्रियामा जानको लागि अलिकति प्रयास गरौँ भनेर हामीले आफैले पनि प्रस्ताव राखेका हो, उहाँहरू पनि ठिकै छ भनिरहनु भएको छ। तर हाम्रो के हो भनेदेखि एउटा गम्भीर ढङ्गले छलफल बहस भइसकेको छैन भनेर भन्नुहोस्, अब हामी त्यो प्रक्रियामा छौँ भन्नुहोस्।
संसदतिर नगएको अथवा अहिले भएको सङ्घीय संसदको भवनतिर पाइला नटेकेको चाहिँ कति वर्ष भयो?
होइन त्यस्तो ठ्याक्कै वर्षको हिसाब त के गर्ने र हेर्नुहोस्, संविधान सभाको बहिष्कार गर्ने जुन बहिष्कार गरियो नि, अब यो संविधान सभाको दोस्रो संविधान सभाको निर्वाचन त्यो बेलादेखि चाहिँ हामी के हो भनेदेखि अब त्यतापट्टिको प्रक्रियामा छैनौँ भनेर भन्नुहोस्।
भनेको एकपटक टेकिएको छ कि छैन? एकपटक संसदतिर हुनुहुन्न।
हो त्यतापट्टिको
तपाईँ व्यक्तिगत स्वयं संसदमा चाहिँ जानुभएको छ कि छैन अहिलेसम्म?
म त गएँ संविधान सभाको चुनावमा, म चाहिँ एकपटक गएँ भन्नु, सभासद पनि भएँ म, तर मैले छोडिहालेँ भनेर भन्नुहोस्।
सिंहदरबारतिर कतिको जानुहुन्छ?
होइन, त्यो बेला त गइन्थ्यो भन्नु, सिंहदरबारतिर किन नजाने, गइन्थ्यो, छलफल गरिन्थ्यो, बहस गरिन्थ्यो, गइन्थ्यो नै भन्नुहोस् त्यो बेला।
अहिले चाहिँ गइन्छ कि गइन्न?
काम परेर गइन्छ भन्नु, काम पऱ्यो सरकारी काम पऱ्यो त किन नजाने सिंहदरबारमा जानै नहुने भने होइन। सत्ता त्यो सरकारमा बसेकाहरूको मात्रै सिंहदरबार भन्ने कुरा त होइन नि त, सबै जनताको आवश्यक पऱ्यो भने गइन्छ भनेर भन्नुहोस्।
अब तपाईँलाई चाहिँ चिन्नेहरूले अथवा हामीले पनि जान्नेहरूले चिनेको यही हो कि सत्तामुखी चाहिँ हुन चाहनु भएन तपाईँ, जहिले पनि सत्ता बाहिर रहने, केन्द्रीय सत्ताको विपक्षमा उभिएको जस्तो देखिने त्यो परिदृश्यमा हामी तपाईँलाई देख्छौँ त्यो पात्रको रूपमा। सिंहदरबारमा गएर जनताको पक्षमा काम गर्न सकिएन छ, यहाँ आएको भए बरु हामीले हाम्रा नीतिहरू स्थापित गर्न सक्थ्यौँ कि भन्ने चाहिँ लाग्छ लाग्दैन कहिलेकाहीँ?
अब हेर्नुहोस्, यो क्रान्ति भनेको कुरा कस्तो हुन्छ, आन्दोलन भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, सङ्घर्षका सबै रूपहरूको प्रयोग गर्नुपर्छ। कुरा बुझ्नु भएन, विभिन्न रूपहरूको। अब कुनै बेला सिंहदरबारमा गएर पनि चाहिँ यसो गर्नु पऱ्यो भनेर भन्नु पर्ला, कुनै बेला सरकारसँग पनि एउटा ज्ञापन पत्र लिएर जानुपर्ने स्थिति आउला, कुनै बेला सडकमा गएर चाहिँ नारा जुलुस लगाउनु पर्ने कुरा पनि आउला, कुनै बेला अथवा चाहिँ सङ्घर्ष अलिक चलाएर राम्रै तरिकाले फेरि पहिलेकै ढङ्गले चाहिँ एउटा सत्ता फाल्ने हिसाबले जाउँ भनेर एउटा बल प्रयोगको हिसाबले पनि अगाडि बढ्नु पर्ला। त्यस कारणले आवश्यकता अनुसार सङ्घर्षका विभिन्न रूपहरू हुन्छन्। त्यस कारणले चाहिँ यो गर्ने र यो नगर्ने भन्ने सङ्घर्षका रूपहरूमा त्यस्तो हात बाँध्नु हुँदैन भनेर भन्नुहोस्।
टेक्न पाए हुन्थ्यो भन्ने लाग्छ कहिलेकाहीँ?
होइन, त्यो सत्तामा त्यो कुरा छोड्नुहोस्, सत्तामा टेक्न पाए भन्ने खालको कुरा यो राज्य सत्तालाई पल्टाएर अर्को राज्य सत्ता ल्याउनु त सत्तामा टेक्नै त हो। हामी सत्तामा नजाने भनेर भने हो र? हामी जनताको सत्ता, सर्वहारावर्गको सत्ता, श्रमिक जनताको सत्ता होइन हो, त्यो सत्ताकै लागि त सङ्घर्ष गरे हो। यो पुरानो सत्ताका विरुद्धको भनेर हामी पुरानो सत्ताप्रतिको हाम्रो एउटा वितृष्णा कुरा मात्रै हो। वितृष्णा भए पनि फेरि आवश्यकता अनुसार माग राखेर कुराकानीहरू गर्ने सिलसिलामा त्यो सत्ताको सँग चाहिँ जानुपर्ने कुरा गर्नुपर्ने हुनसक्छ, तर सत्तामा बस्ने भन्ने खालको कुरा हुँदैन।
अब तपाईँ जस्तै राजनीतिमा चाहिँ सक्रिय भएका अथवा बाहिर बसिरहेका यो मूलधारको राजनीति गर्छौँ भन्नेहरूले भनेका है, जस्तो सीपी मैनाली, नारायण बिजुक्छे, चित्रबहादुर केसी, जसको ओज व्यक्तित्वमा छ तर मुद्दामा छैन, उहाँहरूसँग गोलबन्द हुने विषयमा पनि सोचिन्छ कहिलेकाहीँ?
होइन, आवश्यकता पऱ्यो भने हामी कार्यकर्ता गरेर जान्छौँ। उहाँहरूसँग चाहिँ नि राष्ट्रियता, जनतन्त्र, जनजीविका के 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 विषय अब केही मिल्छ केही मिल्दैन, त्यो त अब सबै मिल्छ भन्ने कुरो पनि भएन।
धार मिल्छ कि मिल्दैन?
सबै मिल्दा एउटा डिजाइन नि त, अलिअलि फरक फरक पनि हुन्छ। फरक फरक भए पनि आवश्यकता विशेष उहाँहरूसँग हामी कार्यकर्ता गरेर अथवा संयुक्त मोर्चा गरेर हामी जान तयार छौँ भन्नुहोस्।
अब जहाँ जाँदै सङ्गठन कस्तो छ तपाईँहरू, कति जिल्लामा छ?
सङ्गठन अब जिल्लाबाट त ठ्याक्कै नभनौँ, हेर्नुहोस्, अब धेरैजसो जिल्लामा छ भन्नुहोस्, धेरैजसो जिल्लामा प्रायः छ भन्नुहोस्। अब त्यही
थोरैमा छ, धेरैमा छैन हो कि?
त्यसो नभन्नुहोस् है, त्यो नभन्नुहोस्, म किन ढाँट्छु र, म ढाँट्नेवाला होइन नि त।
तपाईँको क्रान्तिको एक हिसाबले माओवादी आन्दोलनको जन्मथलो रोल्पातिर छ।
होइन, रोल्पा त म धेरै गएँ हेर्नुहोस्। अब त्यो तपाईँ रोल्पाको पनि हुनुभयो, म रोल्पामा रुकुममा मैले त लामो समयसम्म काम गरेको थलो हो नि त, त्यो त भन्नुहोस्। अब त्यो थलो त काम गरियो भन्नुहोस्।
अलिकति त्यो क्षेत्र जहाँ तपाईँका क्रान्तिका बीजहरू बीजारोपण भए भन्नेतिर चाहिँ अलिक कमजोर छ भन्छन्।
कमजोर हो, साँचो कुरा कमजोर छ, तर छ सङ्गठन कमजोर छ। अब मैले त भनिहालेँ सङ्गठनको कुरा के हो भन्नुहुन्छ भने कहिले कमजोर हुन्छ कहिले बलियो हुन्छ, त्यो त इतिहासमा छ नि, कमजोर र बलियो त हुँदै आइरहेका कुराहरू हो, त्यो साँचो कुरा।
मूलधारको राजनीतिबाट बाहिर रहेका यी पात्र जस्तै वामपन्थी साइनो गाँसिएका अर्का नेतालाई हामी प्रस्तुत गर्दैछौँ। नाम नारायण मान बिजुक्छे, उपनाम रोहित, जन्मस्थान सुकुल ढोका 5, भक्तपुर, पार्टी नेपाल मजदुर किसान पार्टी नेमकिपा, पार्टीको जिम्मेवारी अध्यक्ष, राजनीतिक यात्रा 2013 सालतिर। पुष्पलाल समूहमा रहेका नारायणमान बिजुक्छे 2032 साल माघ 10 गते यसबाट अलग भए र नेपाल मजदुर किसान संगठन गठन भयो। त्यसपछि 2046 सालपछि राष्ट्रिय सम्मेलन गरी नारायणमान बिजुक्छेको नेतृत्वमा नेपाल मजदुर किसान पार्टी गठन भयो। यस पश्चात उनी नै निरन्तर पार्टीको नेतृत्वमा छन्। पञ्चायती व्यवस्था विरुद्ध उनले सङ्घर्ष गर्दा झण्डै 10 वर्ष भूमिगत जीवन समेत बिताए। देशमा बहुदल व्यवस्था आएपछि बिजुक्छे 2048 को आम निर्वाचन, 2051 को मध्यावधि, 2056 को आम निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1बाट निर्वाचित भए। 2064 र 2070मा सम्पन्न पहिलो र दोस्रो निर्वाचनमा पनि सोही क्षेत्रबाट उनी निर्वाचित भएका थिए। उनको यो व्यक्तित्वले देशव्यापी पार्टीको संगठन विस्तारमा भने योगदान दिन सकेन। चितवन, दैलेख र जुम्लामा फैलिएको संगठन पनि टिक्दै टिकेन।
दैलेख जुम्लामा त नेमकिपाले 2051 को मध्यावधि चुनावमा जित नै हासिल गरेको थियो। अहिले उनी र उनको पार्टी भक्तपुरको क्षेत्र नम्बर 1मै सीमित भएको देखिन्छ। यसपटक पनि उनी निर्वाचनमा उम्मेद्वार नभएपछि त झन राजनीतिक जीवन ओह्रालो लागेको विश्लेषण हुन थालेको छ। तर उनी संगठन सानो भए पनि विचार सानो नहुने तर्क गर्छन्।
नत्र संसदमा दिनभरि संसदमा बस्यो, सधैँ कहिले मिटिङ चल्छ कहिले चल्दैन, अब बोल्ने विषयमा पनि कहिले बोल्न पाउँछ कहिले बोल्न पाउँदैन। त्यसो भएको हुनाले बिहान उठेदेखि नै उतातिरको पिर हुँदा मैले जसरी पार्टी र जिल्ला जिल्लामा जिल्लाका साथीहरूलाई तयार गर्नुपर्ने हो त्यो मैले समय पाइनँ, पढ्ने समय पनि नपाइनँ। म त्यसो भएको हुनाले अब यसलाई चेन्ज गर्नुपर्छ भनेर एक दुई वर्ष अगाडिदेखि नै हामीले त्यो सोच गरेको। अनि साथीहरूलाई अब कसलाई दिनु पर्ला त्यो काम भनेर सोद्धा सोद्धा अनि लास्टमा हामीले त्यो कुरालाई निर्णय गरे, म पन्छिएको।
अब यसमा चाहिँ कतिपयले यो पनि बुझे कि यो त अब तपाईँको उपस्थितिको हिसाबले अब त्यहाँ संसदमा चाहिँ कस्तो थियो भन्ने विषय मात्रै भएन कि अब एजेन्डाको हिसाबले तपाईँको प्रस्तुतिका शैलीका हिसाबले पनि अब अलिक पलायन जस्तो नेपाली राजनीतिबाट भन्ने पनि बुझेँ नि।
पलायन त ठ्याक्कै हुनै नसक्ने कुरा भयो, पलायनमा हुँदैन है, जस्तो सुकै दुःखको बेलामा पनि पलायन भएन। अहिले स्वास्थ्यको कारणले पनि हो, केही दिन अब केही दिन स्वास्थ्य खराब भइरहेको हुन्छ। अब जस्तो हिजो अस्ति पनि एक दुईवटा टिभीका साथीहरूले फोन गर्नुभएको थियो, अनि एक दुई दिन पर्खौँ भने मैले, मेरो जान पनि बिरामी, आज उहाँको सबै चेकअपको निम्ति सबै सिद्धियो, अब भोलि पर्सि तर एक दिन फेरि डाक्टरसँग सल्लाह गर्नुपर्छ। अब क्यान्सर भएको थियो, पाठेघरको क्यान्सर, त्यो हटाइदिएपछि आज नत्र मैले पनि जानुपर्ने, फेरि यहाँ मान्छे आयो भने म जान पाइनँ हस्पिटलमा। त्यसो भएको हुनाले आफ्नै स्वास्थ्यको कारणले पनि अब घरको कारणले पनि केही दिन मैले एक प्रकारले हाम्रो पत्रकार साथीहरूसँग अभोइड गर्नुपर्ने स्थिति आएर त्यस्तो बनिएको होला। तर पलायन एकदम पटक्क होइन, बरु म सक्रिय छु।
अब यसमा चाहिँ अलिकति एजेन्डाका बारेमा पनि कुराकानी गरौँ है। जस्तो नेमकिपाले लिइरहेका एजेन्डाका विषयहरू अब त्यही फेरि विश्लेषण बाहिर अथवा अलिकति राजनीतिमा रुचि राख्नेहरूले भनेको विषय त्यही हो कि अब भक्तपुरमा मात्रै नेमकिपा सीमित भयो, त्यो पनि एक नम्बर क्षेत्रमा सीमित भएका कारणले पनि सङ्कुचित दायरा बढेको हो भन्छन् नि।
अब हिजो अस्ति केही दिन मात्रै भयो म चौतारा गएर आएँ, ठ्याक्कै हिजो अस्ति मात्रै हाम्रो प्रेम सुवालजी उहाँ कैलाली जानुभयो, दैलेखबाट उहाँ फर्कनुभयो। अरू साथीहरू पनि विभिन्न जिल्लामा गएर आउनुभयो। हामी यसलाई प्रचार कम गर्छौँ, क्लासहरूबाट लिन्छौँ है। कहिलेकाहीँ समाज विकासदेखि नै सबै कुराहरू साथीहरूले साइन्सका हाम्रो टिचरहरूले पनि बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ। नयाँ जेनेरेसनलाई हामीले तयार गर्दैछौँ। राजनीतिक कार्यकर्ता भनेको निस्वार्थ रूपले जनताको सेवा गर्ने कार्यकर्ता हुन् र पैसा कमाउने हो भने व्यापारी बन्ने हो, उद्योगपति बन्ने हो, अरू काममा लाग्ने हो। तर राजनीतिक कार्यकर्ताले पैसा कमाउने हो भने राजनीतिमा नआए पनि हुन्छ। अनि यसरी हामी कार्यकर्ता तयार गर्ने। अरू पार्टीमा ए बाबु आऊ चुनावमा हामीलाई भोट दिउँ, तिमीलाई जागिर दिउँला, ठेका दिउँला भन्ने अहिले देखिहाल्नुभयो। अब डोजर आतङ्क भनेर भन्यो, जो मेयर छन् उसैको डोजर छ। त्यसरी जिल्ला जिल्लामा उनीहरूले अरू पार्टीहरूले आफूलाई कम्युनिस्ट भने पनि, नेपाली कङ्ग्रेस या प्रजातान्त्रिक समाजवादी भन्ने पनि कार्यकर्तालाई उनीहरूले जुन हुर्काएको बन्दोबस्त नमिलेको हुनाले, गलत ढङ्गले प्रस्तुत गरेको हुनाले आज देशले यो क्षति भोग्नु पर्ने भएकोले कमसेकम हाम्रा पार्टीका कार्यकर्ताहरू त्यस्ता नहुन्। र
अब तपाईँहरू त्यही त, तपाईँहरूले यो चिन्ता पनि व्यक्त गर्नुभयो तपाईँले होइन, भनेको सङ्गठन चाहिँ तपाईँको कतिवटा जिल्लामा छ त अहिले क्रियाशील?
अहिले हाम्रो 34 जिल्लामा क्रियाशील छ, तर हाम्रो क्रियाशीलतालाई, राजनीतिक गतिविधिलाई संसदमा प्राप्त गर्ने मतसँग र सङ्ख्यासँग जोड्नुहुन्न।
तर अब औपचारिक रूपमा निर्वाचन आयोगले भन्ने त त्यही हो, राष्ट्रिय दलको गणना पनि त्यसै गरी हुन्छ क्यारे।
तर हामी उल्टो गर्छौँ कि कुन पार्टीको प्रतिनिधिहरूले कस्तो प्रदर्शन संसदमा गरे, कुन पक्षमा बोले, के बोले र उनीहरूले बाहिरी गतिविधि कसरी गरिरहेका छन् भन्नेमा हामी होस पुर्याउँछौँ। जस्तै कि उदाहरणको निम्ति प्रेम सुवाल अहिले संसदमा हुनुहुन्छ, उहाँले त्यहाँ के के बोल्नुभयो, त्यो मास मिटिङहरूमा बोल्नुपर्छ, गाउँ गाउँमा गएर बोल्नुपर्छ, आफ्नो कन्स्टिट्युन्सीमा बोल्नुपर्छ, पूर्वदेखि पश्चिमसम्म बोल्नै पर्छ। त्यो उनको रेस्पोन्सिबिलिटी हो। जनताले चुनेको हुनाले अब मैले के गरेँ, तपाईँले मलाई भोट दिनुभयो, मैले यो गरेँ भनेर भन्नुपर्छ क्या है। त्यो हामीले गरिरहेछौँ। किन गरिरहेछौँ भन्नु होला भने बोलेका कुराहरू न गोर्खापत्रले दिन्छ, न राइजिङ नेपालले दिन्छ, न अरू पत्रिकाले दिन्थ्यो। पहिले त दिन्थ्यो, 48 सालतिर दिन्थ्यो।
अलिकति बायस भएको हुन् मूलधारका मिडियाहरू पनि तपाईँहरूप्रति?
त्यो अरूले अब सत्तापक्षीहरूले ल रोहितको एउटा सिट हुन्छ, दुईवटा सिट हुन्छ, चारवटा सिट हुन्छ, उनीहरूको पेजै लेख्छ त्यहाँ भएन यो अब पैसा नदिने भयो, पैसै छैन भन्छ। ए देश चलाउने सरकारले, संसदले पैसा छैन भन्न पाउँछ? के बोलेको हो आफ्नो प्रतिनिधिहरूले, जनताले सुन्ने अधिकार राख्दैन भनेर हामी भन्थ्यौँ। तर ठुला पार्टीहरूलाई उनीहरूको मात्रै भाषण छापेको भए हुन्थ्यो, प्रतिपक्षको पनि भाषण सुनाएपछि त उनीहरूलाई गाली गरेको हुन्छ, पुँजीवादी पार्टी हो यिनीहरू, कम्युनिस्ट होइन भनेर हामी त्यसरी जान्छौँ नि। त्यो नपचेको हुनाले त्यो सबै बन्द गरिदिएको।
अब यसपटक त जस्तो निर्वाचनमा पनि तपाईँहरूले भक्तपुर केन्द्रित बढी कार्यक्रम गर्नुभयो क्यारे, बाहिर पनि कार्यक्रम त्यति तपाईँहरूको देखिएन। अलिकति म विगतलाई पनि स्मरण गराउन चाहन्छु। जति बेला 30को दशकतिर तपाईँहरूले आफ्नो चाहिँ मूलधारको राजनीति गरिरहँदा अझ प्रखर रूपमा तपाईँहरूको व्यक्तित्व आइरहेको बेला राजनीतिमा त्यो स्थितिका बिचमा यहाँसम्म आइपुग्दाखेरि साङ्गठनिक हिसाबले अथवा जितका हिसाबले पनि चितवन, दैलेख, जुम्ला जस्तो क्षेत्रमा पकड थियो तपाईँहरूको। त्यहाँबाट निर्वाचित हुने सांसदहरूले पनि निर्मल किपाकै पक्षमा बोलेको सुन्थ्यौँ, तर उनीहरू पनि बिस्तारै प्लान भएर अन्य पार्टीमा मिसिन गए। भनेको यो खालको उनीहरूको प्लान चाहिँ किन पऱ्यो फेरि?
त्यसको कारण छ, हाम्रो देश गरिबहरूको देश भयो, विभिन्न जात जाति भाषाभाषीहरूको देश भयो र वैचारिक रूपले र प्राज्ञिक रूपले हामी पछि छौँ। त्यसो भएको हुनाले संसद सदस्यमा आइसकेका कति साथीहरू पनि अब मार्क्सवाद एउटा विदेशी दर्शन भयो, गम्भीर कुरा, अनि त्यसलाई पक्र्न सकेनन् पहिलो कुरा। लोभ पापमा त जाने भयो गरिब मुलुक भएको हुनाले, अनि जातको कुरा पनि गर्ने हो, भाषाको कुरा पनि गर्ने, क्षेत्रको कुरा पनि गर्ने हो। जस्तो कि अलिक तितो लाग्ला मैले भन्दा, तर साँचो के हो भने यो काठमाडौँलाई भोट नदिनु, नेवारलाई भोट नदिनु, जुम्रेलाई भोट नदिनु, खर्पनेलाई भोट नदिनु भन्ने यस्ता यस्ता कुराहरू पनि आउँदा हामीले त्यसैमा जोड्थ्यौँ। खर्पनेलाई भोट दियो, किसानलाई भोट दियो, ज्यामीलाई भोट दियो, डोकेलाई भोट दियो भनेर त्यसरी क्लास स्ट्रगलको रूपमा हामी जान्थ्यौँ।
तपाईँको पार्टी पनि पहिला त सङ्गठनको रूपमै थियो नि, होइन?
थियो त्यसो भएर त्यही अहिले पनि त्यही गरिरहेछौँ। र पुँजीपति वर्गले या शोषक वर्गले के गरेर यिनीहरूलाई यहाँबाट धपाउन सकिन्छ भनेर उनीहरूले खेलेको हो। अब त्यो अहिले पनि चालु छ, तर हामी पनि त्यत्तिकै सक्रिय छौँ त्यहाँ, हाम्रा साथीहरू सक्रिय। अब पहिले त गुप्त रूपमा हामीले काम गर्नु पर्थ्यो, गाह्रो काम गर्दाखेरि हामी बलिया थियौँ। अब बाटोघाटो बन्यो, सबै बन्यो, पैसा पनि अब छेलो खेलो भइसकेपछि पैसा यति खर्च गर्यो जुम्लामा, त्यहाँका साथीहरू भन्छन् त्यति पैसा त जुम्लाका जनताले कहिले देखेकै थिएन। नेपाली कङ्ग्रेसले त्यस्तै पैसा खर्च गर्ने भयो, माओवादीले त्यस्तै पैसा खर्च गर्ने भयो, अनि एमाले पनि त्यसै पैसा खर्च गर्ने।
अब यसमा चाहिँ अब अरू पार्टी कमजोर भएर तपाईँहरू त्यति बेला प्रखर रूपमा आएको त होइन होला, अहिले पनि तपाईँहरू कमजोर भएर उनीहरू आएको हो कि उनीहरू बढी शक्तिशाली भएर त्यस्तो भएको?
अब उनीहरूले धेरै पैसा खर्च गरेर उनीहरू सत्तामा बसेको हुनाले सबै कर्मचारीलाई हातमा लिने, कर्मचारी अब सरकार जतातिर जान्छ कर्मचारी उतैतिर जाने भयो, पैसा व्यापक रूपले पैसा गरे। यस्ता केटाहरूले भएन जसको हातमा मोबाइल छैन, यस्तो केटाकेटी छैन जसको हातमा टर्च लाइट छैन। त्यहाँको जनताले त्यस बेला भन्थ्यो राति पिलिक पिलिक पिलिक, अब यो त के किरा हुन्छ नि, त्यो बत्ती बाल्ने किरा, जुनकिरी जस्तो, ओहो पुरा पहाड त चारैतिर त्यस्तो।
जुनकिरी
हाम्रै केटाकेटीलाई पनि बाँड्यो तिनीहरूले, भन्छ हेलो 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 मात्रै गरिरहेछ। एउटा पार्टीले फेरि त्यस्तै लुगा बाँध्ने, यस्तै यस्तै पैसा बाँडेर एउटा परिवारमा 5 जना छन् भने 5वटा खाममा 5-5 हजार रुपियाँ दिएर 25,000 रुपियाँ दिएर विद्यमा यो त एकदम बढेको छ।
त्यो अहिले पनि विद्यमान छ र त्यस्तो?
यसपालिको चुनावमा जस्तै पहिले 15 सालको चुनावदेखि मैले काम गरेको, त्यस बेला त्यस्तो थिएन, अहिले त त्यस्तो।
अब त्यस्तो हो भने भक्तपुरमा एक नम्बर क्षेत्र जहाँ तपाईँलाई 70 साल झैँ उभ्याउन यहाँका जनता लाग्छन्, यहाँ चाहिँ सचेत छन् जनताहरू, त्यस्तो गर्नु पर्दैन।
तुलनात्मक रूपमा हामीलाई त पैसा खर्च गर्ने पर्दैन, किनभने कहिले पनि खर्च। अब त अस्ति म सिन्धुपाल्चोक गएको, एकजना उम्मेदवारले 15 लाख खर्च गर्यो भनेर भन्यो। हो, उहाँले चाहिँ 15 लाख खर्च गर्यो, 15 करोड लाख होइन, 1 करोड मात्रै हामीसँग पैसा भए त हाम्रो गतिविधि योभन्दा 10 गुणा बढ्छ। हेर्नुहोस् है,
अब तपाईँले त फेरि त्यो पुँजीमा मोहै बढाउनुहुन्न त।
त्यो हामी गर्दैनौँ। यदि हामीलाई उद्योगपतिहरूले चन्दा दिन आउँछ भने हाम्रो सर्ट छ भने हामी लिन्न भन्छौँ है। अनि यो छाप्छौँ हामी फेरि, कसले कति दियो भनेर त्यो छाप्छौँ कि तपाईँलाई अप्ठ्यारो छ भने हामीलाई पैसा नदिनुहोस् भन्छौँ। त्यसै सर्टका साथ हामीहरू दिन्छौँ।
अब यस्तो स्थितिमा अहिलेको जस्तो
अब के सक्छौँ त हामीले?
उपभोक्तावादको अहिलेको चर्चा हुन्छ है, पुँजीवादको चर्चा हुन्छ यहाँनिर, यस्तो बेलामा यसरी राजनीति चल्छ परम्परागत रूपमा?
एकदम त्यो परम्परागत एकदम चल्छ यो। किन भन्दाखेरि पुँजीवादी व्यवस्था आएकै हुनाले समाजवादको सिद्धान्त आएको। दुःख नपाएको भएदेखि मान्छेले सुखको कल्पना गर्दैनथे, सुख त भइहालेको थियो नि, कसले अरू के कल्पना गर्ने। यहाँ अहिले घाम लागेको भए, यहाँ राम्रोसँग देखिएको भए हामीले यो बत्ती बाल्दैनथ्यौँ नि। त्यसकारण जति जति पुँजीवादी व्यवस्थाले त्यसरी अन्याय गर्छन्, पैसाको छेलोखेलो हुन्छ, त्यति त्यति भित्रभित्र जनताहरू जो गरिब छन् उनीहरू त्यसको विरोधमा सङ्घर्ष गर्नेछन्। त्यो दिन पनि आउनेछ, त्यो व्यवस्था खतम हुन्छ।
उनी निष्ठावान राजनीतिको वकालत गर्ने गर्दछन्। अहिले व्याप्त अराजनीतिक क्रियाकलापले विचार र सिद्धान्तमा धावा बोलेको उनको निष्कर्ष छ। अब यति लामो समय करिब यो 30को दशकदेखि तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ, तपाईँसँगैका सहयोद्धाहरू एउटै राजनीतिको लाइनमा हिँडेका मान्छेहरू अहिले देशका प्रधानमन्त्रीदेखि लिएर उच्च पदस्थ स्थितिमा छन्, उनीहरूको पार्टी अहिले ठुलो छ, तपाईँहरू सानो पार्टीमा खुम्चिनु भएको छ भनेको अब आवश्यकताको महसुस के हुँदो रहेछ भन्ने कुराको तपाईँलाई ज्ञात भएन?
अब दुईवटा कुरो म भन्छु र मुख्य कुरो हामीले समाजलाई आमूल परिवर्तन गर्न खोजेका हौँ। त्यो आमूल परिवर्तनको निम्ति जतिसुकै राम्रो कुरा गरे तापनि सबै मान्छेले एकै बाजी एक त बुझ्न सक्दैनन्, दोस्रो कुरो त्यसलाई भत्काउनु कोसिस गरिरहन्छन्, किनभने यो क्लास स्ट्रगल छ है। अर्को महत्त्वपूर्ण कुरा जहाँसम्म समयको कुरा हो, तपाईँले अब एक वर्षभित्रमा के बाली लगाउने हो भने धान र गहुँको काम गर्नुहोस्, त्यसले 6 महिनाभित्र तपाईँ पाउनुहुन्छ। अब यदि फलको आशा तपाईँ गर्नुहुन्छ 10-12 वर्ष जरुरी लाग्छ, त्योभन्दा पहिले त आउँदैन त्यो। होइन, तपाईँले अब देशको विकास तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँ सरकारमा जानुहोला, सरकारमा गएपछि 20-30 वर्ष लाग्छ आर्थिक विकास गर्नुको निम्ति। संसारमा सबै बेलायत भयो, फ्रान्स भयो, अमेरिका भयो, सोभियत सङ्घ भयो, अहिले चिनकै कुरा गरौँ, 20-30 वर्ष लाग्यो फड्को मार्नको निम्ति। नेपालमा पनि त्यसको सम्भव, तर मौलिक परिवर्तन गर्नको निम्ति तपाईँ गर्न सक्नुहुन्न यो। त्यसको निम्ति ऐतिहासिक अवधि लाग्छ। त्यो भनेको 50 वर्ष, 100 वर्ष, 200 वर्ष, 500 वर्ष पनि त्योभन्दा बढ्ता पनि हुन्छ। बुद्धले 2500 वर्षको विषयमा त हामीलाई थाहा छ, चोरी नगर्नु, अरूलाई हिंसा नगर्नु, यो सबै कुराहरू हामीलाई थाहा छ। अहिले भयो त
अब यो त तपाईँको आदर्शसँग जोडिएका कुरा नभए अब अहिलेको जनताले पनि यस्तै कुराहरूलाई ग्राह्य मानिरहेको स्थिति देख्नुहुन्छ र तपाईँ?
होइन, यही कुरा होइन। समाजवाद भनेको त्यही त हो नि। बुद्धले 2500 वर्षकोमा नगरेको समाजवादी व्यवस्थामा त केही वर्षभित्र हुन्छ। उदाहरणको निम्ति क्युबामा हेर्नुहोस्, प्रजाको कोरियामा हेर्नुहोस्, त्यहाँ चोर छैन, खान नपाउने मान्छे छैन, नराम्रो हिंसा छैन, त भएन र? किन? त्यहाँ त सशस्त्र क्रान्ति भएको ठाउँहरू भयो, त्यसले गर्दा त्यहाँ ऐन कानुन सबै राम्रो बन्दोबस्त भयो, तेरो मेरो भन्ने छैन ठुल्ठुलो उद्योगहरूमा, खेतीहरूमा। त्यसकारण त्यसको सम्भव भयो। हुने र नहुनेको बिचमा फरक छैन त्यहाँ।
अब यसमा त जस्तो अहिलेको व्यवस्था अनुसार हामी जाने हो र तपाईँले पनि अङ्गीकार गरेको जुन संविधान छ त्यसमा संसदीय प्रतिस्पर्धाको विषय छ, तपाईँ त्यहाँ दुई तिहाई मत नल्याइकन कुनै विषय संशोधन गर्न सक्नुहुन्न।
पार्लियामेन्टमा हाम्रो एकजना साथी भएपछि अत्यन्त बहुमत जनता मजदुर किसानहरूको आवाज त्यहाँ बुलन्द हुन्छ, भइरहेको छ।
होइन, यो त आवाज सुनाउने नै भयो, तर ठ्याक्कै अब त्यो संरचनागत परिवर्तन गर्नका लागि त बहुमत चाहिन्छ नि।
हो, तर यो एउटा कुरा हामीले एउटा के कुरा मानौँ भने बहुमतले पास गरेको कि दुई तिहाई बहुमतले पास गरेको कुरा पनि लागू हुँदैन। जस्तो कि अहिले भ्रष्टाचार गर्नु भनेको छ छैन, भ्रष्टाचारका विरोधी अनेक ऐन कानुन छन्, अनि लागू भएको छ छैन। इलेक्टेड मेम्बर्सहरू साथसाथै मेयरहरूले नै भ्रष्टाचार गरिरहेछन्, उनीहरूले आफैले ठेक्का लिइरहेछन्, त्यो ठेक्का लिन पाउँदैन, ऐन कानुनको विरोधमा छ। त्यसकारण बहुमतले पास गर्दैमा, दुई तिहाई बहुमतले पास गर्दैमा त्यो ऐन कानुन लागू हुँदैन। समाजवादी व्यवस्थामा भए त्यो लागू हुन्छ।
अब यसका लागि जस्तो तपाईँले भनेका कुराहरूलाई यदि ग्रहणै गर्ने हो भने पनि जनताले त बुझ्नुपर्ने हो नि कि यी विषयहरू जुन आइरहेका छन् यो हाम्रै पक्षमा छ, हाम्रै लागि हो। यो जनता चाहिँ किन बुझिरहेको छैन त? मत त फेरि तपाईँहरूलाई भन्दा उनीहरूलाई बढी दिन्छ फेरि।
त्यही भने यहाँ मात्रै होइन, त्यो संसारको जहाँ पनि पुँजीवादी व्यवस्थामा यस्तै हुन्छ। किन हुन्छ भने बेलायत जस्तो ठाउँमा जहाँ सबभन्दा पहिले पार्लियामेन्टको बन्दोबस्त भयो, जहाँ मजदुर आन्दोलन पहिले भयो, त्यहाँ चुनाव जति जति नजदिक हुँदै जान्छ माल सामानको भाउ बढ्छ। एक दुई महिना भयो उनीहरूले बियर खानु पाएको छैन, रक्सी खानु पाएको छैन भनेदेखि तिनीहरूले के भन्छ, one bottle is equal to one vote, ल मान्छौ तिमी भन्छ मजदुरहरूलाई। हेर्नुहोस् है, सबै मजदुरले त्यतिकै पढ्न पाएको हुँदैन त्यहाँ, अब अस्तिदेखि खान नपाएको है ल भनेर चाहिँ दिइदिन्छन् तिनीहरूले। अहिले पनि हाम्रो देशमा पनि मत खसाल्नको निम्ति गइरहेको बुढोलाई हाम्रा ठुला शासक दलहरूको मान्छेहरूले कता जानुभयो बुवा भनेपछि मत खसाल्न जाने, केमा खसाल्नुहुन्छ भनेपछि मादलमा। त्यसो भए ठिकै छ त, एकछिन हामी भट्टीमा जाउँ न भनेर बुढालाई लान्छ है, खाएर आउँछ। अब यसमा हाल्ने है
भनेको यो अलिकति मोलमलाइको राजनीति।
होइन, अब सरल जनता साह्रै सरल खाइसकेको छ है, अनि उसले देखाउँछ अर्कै के, अब त्यसले अब सूर्य देखाउने भयो कि यो रुख देखाउने भयो, अनि ल है बा भन्ने खाइसकेपछि सरासर गएर त्यो भोट दिन्छ। अनि छोरीहरू आएर बुवा भोट दिन जाउँ भने मैले दिएर आएन नि भन्छ। केमा दिनुभयो भनेपछि सूर्यमा दिएँ। किन दिनुभयो त? अब भट्टीमा लगेर खुवायो अनि लगाइदिएँ भन्छ। यति सरल। अब त्यो सरलतालाई हामीले बुझ्ने वर्गीय रूपले सचेत पार्ने काम हाम्रो हामी गर्दैछौँ।
अब यसमा जस्तो चेतनाको स्तर पनि त बढाउनु पर्ला नि, होइन? अब यसका लागि तपाईँले अब लामो समयदेखि सत्ता राजनीतिका लागि पनि तपाईँलाई प्रस्ताव नआएको होइन, सत्तामा पनि तपाईँ जान चाहनु भएन, केन्द्रीय राजनीतिको पनि प्राय विपक्षकै रूपमा हामी तपाईँलाई उभिएको देख्छौँ। त्यहाँसम्म गएर आफ्नो नीतिका बारेमा यो अलिकति यो अचेतनाको स्थिति अथवा जागरण कम भएको स्थितिमा यो माध्यमबाट जागरण ल्याउनुपर्छ भनेर नीतिमा स्पष्ट तपाईँहरू भएको भए राम्रो हुन्थ्यो होला नि त।
त्यो छ, तर छ पार्लियामेन्टमा त लाटा लाटा मान्छेहरू त आउँदैन नि, त्यहाँ पढे लेखेका मान्छे आएका हुन्छन्, प्रोफेसरहरू छन्, वकिलहरू छन्।
होइन, मैले यता सिंहदरबारसम्मको तपाईँको यात्रा भइदिए राम्रो हुन्थ्यो कि त्यो महसुस गर्नुहुन्छ कहिलेकाहीँ,
हो त्यो हुँदैन, त्यो गर्नै सकिन्न।
अथवा हिजो विगतमा गइएको भए हुन्थ्यो कि भन्ने?
हो त्यस्तो लाग्दैन, किनभने त्यो हुँदैन भने मलाई थाहा छ। रक्सी खाएर रक्सीको मातबाट तपाईँ अलग हुनुहोला भने तपाईँ नचिताउनुहोस्।
मोहन वैद्य किरण र नारायणमान बिजुक्छे रोहितको राजनीतिक मुहान एउटै हो, तर लय फरक भएकोले उनीहरूको भेट हुँदैन। वाम नै भए पनि उनीहरूको वैचारिक दृष्टिकोण पनि भिन्न पाइन्छ। तैपनि एउटा समान पक्ष के हो भने उनीहरू दुवै सत्ता मोहबाट भने जहिले टाढा रहन खोज्छन्, जसकारण उनीहरू झन विग्रहको शिकार बन्न र सानो दलको दायरामा खुम्चिन बाध्य भएको विश्लेषणहरू सुन्न पाइन्छ। दर्शकवृन्द, मुहान एउटै भएका तर सँगै हुन नसकेका पात्रहरू हुने यिनका प्रवृत्तिहरूले नेपाली राजनीतिमा फाइदा गर्ला भनेर सोचिरहेकाहरूले अहिले यही सोचिरहेका छन् कि यिनीहरूले जुन विषयमा चाहिँ आफूलाई विहङ्गम रूपमा उभ्याउनु पर्दथ्यो त्यसमा उभ्याउन सकिरहेका छैनन्, अर्थात् समयानुकूल राजनीतिको धारा र गतिमा बहनु पर्ने हो, बहन सकिरहेका छैनन्। अलिकति परम्परागत सोचका कारण ग्रस्त भएका हिसाबले पनि नेपाली राजनीतिमा उनीहरू अनुमोदित भइरहेका छैनन् र एउटा सानो पार्टीका रूपमा र सानो नेताको रूपमा परिचयलाई खुम्च्याउन बाध्य छन्।
यदि देशमा परिवर्तनै चाहने हो र परिचय नै स्थापित गर्ने हो भने जनताले चाहे बमोजिम समृद्धि र सुखका नाराहरू स्थापित गर्नका लागि नेता नेतृत्व पङ्क्ति तयार हुनुपर्दछ। यदि यसो गर्न सकिँदैन र जानिँदैन भने यो सत्य छ, यो तय पनि छ कि झुक्दै जाने र हराउँदै जाने स्थितिहरू नेपाली राजनीतिमा विद्यमान हुनेछ। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा एमके श्रेष्ठ, अनिल ढुङ्गेललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।